पुवर रिसोर्स भनौँ, रिलेटिभली पुवर भएकोलाई चाहिँ हामी चाहिँ 80% केन्द्र सरकारले, 20% उहाँहरूले राख्ने, त्यो हिसाबले चाहिँ हामी अघिको क्याटेगोरी बनायौँ। त्यो क्याटेगोरी अनुसार चाहिँ जो चाहिँ अहिले रिसोर्सफुल छ कम्पेरिटिभली, त्यो रिसोर्सफुलले चाहिँ के गर्छ त भन्दाखेरिमा उहाँहरूले चाहिँ अब 80% राख्ने, केन्द्र सरकारले के गर्ने भन्दा 20% दिने भनेर त्यो चाहिँ हामीले चाहिँ सिनारियो चेन्ज गऱ्यौँ। सिनारियो चेन्ज गर्दा के इफेक्ट हो त, के हो त त्यसको भन्दा दुईवटा म्यासेज क्लियरली तपाईँहरूले छोड्न नहुने, सबैले बुझ्नुपर्ने इन्डिकेटर के हो भन्दा एउटा इक्विटी बेस गरेका छौँ होइन, इक्विटीलाई चाहिँ ध्यान दियौँ। र अर्को चाहिँ के भन्दा सङ्घीय वित्तीय सङ्घीयतालाई चाहिँ विशेष ध्यान दियौँ। वित्तीय सङ्घीयता भनेको के हो त, पालिकाहरू क्रमशः के हो त इन्डिपेन्डेन्ट हुँदै जाने हो रिसोर्स मोबिलाइजेसनको हिसाबले। जुन पालिकाहरूको रिसोर्स चाहिँ पर्सेन्ट देखियो 80% भनौँ न, 80% चाहिँ उहाँहरूले राख्ने र त्यहीँ केन्द्रले 20% दिने भनेको उहाँहरू वित्तीय चाहिँ हिसाबले, फिस्कल चाहिँ फेडरलिजमको हिसाबले उहाँहरू चाहिँ अलिकता इन्डिपेन्डेन्ट हुँदै गएको होइन, इन्डिपेन्डेन्ट हुँदै गएको। र अर्को चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट हुँदै जानु भनेको के हो त, यो चाहिँ कहाँबाट भन्न सकिन्छ भन्दाखेरिमा तपाईँहरूले चाहिँ स्विजरल्यान्डको भन्नुहोस् अथवा चाहिँ जुन चाहिँ अब हामी कतिपय चाहिँ युरोपियन चाहिँ कन्ट्रीहरूको केसमा चाहिँ हामीले एक्जाम्पल त्यहाँबाट लिन्छौँ, तिनीहरू आइडल मानिन्छन्। त्यो आइडलको चाहिँ हिसाबले पनि यो थ्योरिटिकली प्रुफ गर्न सकिने ठाउँ हो। विशेषको छ, विशेष भनेको संविधानमा चाहिँ के भन्छ भन्दाखेरिमा अन्य प्रयोजन भन्छ। अन्य भनेको के हो भन्ने हिसाबले अन्यको डिफाइन गर्नु पऱ्यो। अन्य हुनलाई त के हो भन्दा existing program, existing behaviour, existing चाहिँ सिस्टमले चाहिँ कभर नगरेको कहीँ न कहीँ हुनु पऱ्यो नि। त्यो कुरालाई चाहिँ डिफाइन गर्दै हामी के गर्यौँ भन्दा अन्य भनेको विशेष प्रकृतिको चाहिँ कम्युनिटी होला होइन, अथवा चाहिँ जोग्राफी होला, केही होला, त्यो हिसाबले त्यसको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले चाहिँ फन्डिङ गर्ने हो। त्यो फन्डिङ चाहिँ के हुनु पऱ्यो भन्दा अब पूर्वाधारमा जाने होइन। पूर्वाधार चाहिँ स्पेसल केसमा पूरकको लागि केही क्वालिटी सर्भिस दिनको लागि त्यो अति आवश्यक भयो भने त्यसलाई दिन मिल्यो, तर चाहिँ के गर्नु मिल्दैन भन्दाखेरिमा त्यही पूर्वाधार भनेर चाहिँ होलसेल रूपमा चाहिँ जुन विगतमा त्यसरी गएको थियो त्यसलाई मिल्दैन। त्यो हिसाबले हामीले चाहिँ अलिकता चाहिँ रिफर्मुलेसन गरियो।